नमस्ते।
अब मुस्ताङ घुम्न आउने पनि कट्टु लाएर आएर हुन्छ र? मुस्ताङ घुम्न आउने।
हिमाल पनि रहेछ अझै।
वाह वाह, क्या नजारा, क्या सीन है, वाह।
क्या नजारा है, खूबसूरत नजारा। उहाँ तल आउँदै हुनुहुन्छ सन्जय दाइ। म चाहिँ यता जान थालेको छु होइन। मौसम चाहिँ चिसै छ। हजुर। होइन, दुई दुई। आउनु आउनु आउनु। हो, तलबाट हिँडेर आएको। यहाँ ताल रहेछ, तलतिर पानी लग्ने होला। दाइले चाहिँ गाडी उताबाट लिएर आउँदै हुनुहुन्छ, म चाहिँ तलबाट हिँड्दै आएँ। यता बेला ओहो, बाटो चाहिँ पुरै माथि, उही माथि चढेर अर्को डाँडातिर लाग्नुपर्ने रहेछ हामी चाहिँ। हेरौँ अब कस्तो छ बाटो माथितिर। पितामर दाई चाहिँ अगाडि गइसक्नु भएको छ। आवाजै अलग हुँदो रहेछ गाडीको, माथितिर माथितिर आएपछि त आवाज पनि चेन्ज हुँदो रहेछ।
दाइलाई त खासै जाडो त भएन नि, भएन क्या दाइलाई जाडो। ओ हामी त कहाँबाट आइयो बाबा? तलबाट आएको ठाउँै हराइसक्यो त। अब म माथि यत्रो डाँडामा आइयो त हामी, अब टुप्पोमै पुग्यो।
घाम पनि तलतिर तलतिर।
घामसँग बराबर भइयो। यहाँ हेर्न आएको त हामी। अन्त यहाँ हेरेर भाडा नबच्यो भने त्यत्तिकै आएको घुम्न।
घुम्नलाई आएका हामी।
पैसा त बच्दिनँ क्या, तै पनि आइयो।
बत्ती बालिरहेको छु।
This is a lovely shot.
हिन्दीमा त हिन्दीमा जाओस् न।
हिंदी में? देखिए, ये देखने की जगह है, ये दुनिया का सबसे अजीब गरीब रास्ता है। लाखों खर्च करने के बाद भी यहाँ लोगों को आना मुश्किल हो जाता है।
और हम लाखों भाड़ा लेके आए हैं।
हम उल्टे पैसे।
उल्टा। कहाँबाट आएको मुला यस्तोमा पनि यार? जस्तो। अब मुस्ताङ घुम्न आउने पनि कट्टु लाएर आएर हुन्छ र? मुस्ताङ घुम्न आउने कट्टु लाएर आउने।
ये देखिए, मांगने की कमी नहीं है, भीख मांगा कहीं भी आ जाते हैं।
बहुत ठंड लगी।
हग्न जाँदा चाक चिसो हो गयो।
बहुत ठंड लगी।
ए, घाम आयो, घाम आयो, घाम आयो।
जाम कि हिँड्नु जाम दाइ?
हे पाएन न आत्तिने कि।
कुन तालो नि? सुके तालो।
सुकेको तालो भयो त सुक्थ्यो होला, अब नसुकेको तालो।
सुर्खेतमा सुके तालो।
अहिले चाहिँ हामी 218 पितामर दाईको गाडीमा आइसकेका छौँ होइन।
यहाँ कमल बाबाहरू छन्।
दाईलाई चाहिँ अलिकति ए यता कम्मल ओढ्नु भएको छ, यता चाहिँ अब ल जाऊँ दाइ, नजाने?
त्यो गाडी जाने होइन?
हाम्रो गाडी अगाडि पठाउने। ल जाऊँ जाऊँ जाऊँ।
लाइटर ल्याऊ, लाइटर ल्याऊ। मुनेले फेरि यसो गरिहाल्छ।
छैन यहाँ त, मुने ल लाइटर।
हिजो दुईटा लाइटर किनेको, एउटा गाडीकै थियो।
भएन र, मैले ल्याएको चाहिँ।
दाइको सिसा सानो रहेछ, आधा आउँदो रहेछ। अनि अब कति घन्टामा पुगिन्छ दाइ?
अब 2 घन्टा।
2 घन्टा। 2 घन्टा भनेपछि कति भयो? 7:30।
पहिला बाटो यो थिएन नि त, तल खोलाबाट जाने हो।
ए अँ त नि, पहिला त, अहिले त एउटा गण्डकी पनि छुनु पऱ्यो नि त।
पहिला त कतिचोटि वारेर बाटो जानु पर्यो।
हो।
म त गाडी लिएर त त्यही छुसाङ मात्रै आएको थिएँ, यता त दुईचोटि आएको, एकचोटि बाइकमा, अनि एकचोटि चाहिँ हाइड्रोको मान्छेलाई के घुमाउन ल्याएको।
ए। ए, त्यही उसबाट निलगिरीबाटै?
तलतिर
तलको त आइसकेको थियो नि।
तलमा यार।
जम्मै टालेको, जम्मै टालेको होइन त अनि। वा ल, कुन भेरी नाइस। ओ माथि हिमाल पनि।
यहाँ चाहिँ हम चाइना हमारा गाडी फेरि यस्ता तान्ता, यस्ता तान्ता।
बहुत भाग्ता है, होइन?
अब नहीं तान्ता, अब नहीं।
अब हनुमान।
अब हनुमान।
हनुमान एक नम्बर। हनुमान लग गइल।
फापर हो। फापरको के खान्छ? रोटी।
ढिँडो, रोटी।
ढिँडो रोटी अन्त?
मस्त हुन्छ नि ढिँडो त फापर।
तलतिर त पिठो नि बिक्छ त अनि।
अब त्यसलाई मजाले मूलधाराको पानीमा मुछेर है, तपाईँले भिडियो बनाइदिनु।
हामी भिडियो बनाइहालेछु।
हामीलाई जाडो भइहालेछ। अब यो उतार्छ, अनि टाउकामा तेल लगाउँछ। ये इधर डाल्ता, अब
ठिक छ।
पीछे तो देखो, मुर्गी है।
कहाँ पर है मुर्गी?
उधर, उधर।
अरे, पीछे।
मुर्गी है। बहुत पीछे तो देखो, मुर्गी है।
होता है। ऑक्सीजन नहीं मिलता है। ए, 5905 आयो पछाडि पछाडि।
हामी हिँड्ने सिन चाहिँ क्लियर हुनु भयो यार।
अँ, कारण घाम पनि लगाइदियो त फेरि। कुहिरो हट्यो, घाम लगाइदियो। ओ पारि हिमाल देखिरहेछ। क्या खूबसूरत नजारा। अरे बाबा, कितना बड़ा घाटी है।
क्या नजारा है।
सुनिललाई एकचोटि जुम्ला र गुल्लु लैजानु पर्यो। ये देखिए, इसको मोड़ बोलते हैं नेपाली में।
इसको मोड़ बोलते हैं ना?
इधर घूमो, राइट घूमो, लेफ्ट घूमो। ऐसा चश्मा लगाओ ना।
चश्मा नहीं है।
चश्मा छैन यार।
चश्मा नहीं है।
भिजिट मुस्ताङ।
भिजिट अप्पर, यो अप्पर भयो त हेर्न। वाह। हेलो। यो खास माथि अप्पर मुस्ताङ के छ खास विशेष है?
यही हो रेगिस्तान।
रेगिस्तानै हो है। यही घुम्नु भनेर आउने हो सबै माथि।
यही सुनसान।
यही हेर्न त होला नि, होइन?
जय रामजी की जय श्री राम।
यता तर हरियो चाहिँ रहेछ भने त यता घोडा सोडा, ओहो ल घोडा चाहिँ रहेछ।
भेडाले यही खाने, घोडाले नि यही खाने, काँडा खाने।
यही काँडा खाएर बाँच्छन् होइन?
लम्बर गाडी काँडा मात्रै जिउने।
त्यसै भट्टकिन्जेल लम्बर गाडी भनेको छ होइन?
यता यही कुरो खाली गर्ने।
समर रहेछ यता।
यही ठाउँ हो।
यो त समर। 150 ढुक्का भन्छन् के अरे? तलतिर होला क्या अलि। यो अलि हाई क्वालिटी भयो नि त। अरे हम ऊपर जाएंगे, ये रास्ता होकर जाएंगे हम। यहाँ नि पाइन्न होइन चिया?
500 रुपियाँ कम भनेको कहाँ जाने पैसा?
के यता त त्यो झोपडीवाला पहाड हो।
वो 35,800
समथिङ उकालो आइएन।
बहुत उकालो आइएछ हामी त। 3587 मिटर भनेको
8432मा हामी पुगेका।
हो। पुग्नु भयो।
अब त्यो कहाँ भन्दाखेरि पाँच थर।
पाँच थर सबभन्दा हाइट भनेको त्यतै त होला नि, पाँच थरतिरै।
सगरमाथा भन्दा मुनिको हाइट हो नि त। सगरमाथा 8848 हो, अनि त्यो चाहिँ 8432। त्यो को भन्छ कि त्यहाँ के डाँडा अरे?
ए ल, वो कति हो गोरुको सिङ पनि
ठिक हो,
सबै पार्ला जस्तो सियो भन्दा नि।
सौरी गाई हो।
उहाँ पुग्ने रहेछ घुमेर हामी हो। उहाँ पुगेर ए उहाँ एउटा घर मात्रै रहेछ ठ्याक्कै। आउनुभएछ हौ, आउनुभएछ। हामी चाहिँ अहिले समर भन्ने बजार कटेर अगाडि त्यो खोलामा आइपुगेका छौँ। गाडी उता आउँदैछ एउटा। हामी चाहिँ अहिले यो तपाईँको भेना भन्ने ठाउँमा आइपुगेका छौँ होइन। 218 चाहिँ यहाँ आइसक्यो। दाइ चाहिँ गाडी लिएर उता आउँदै हुनुहुन्छ। वहाँबाट गाडी बिग्रियो, बन्द छ क्या? अझै आऊ चड्डी लगाएर मुस्ताङ। आयो आयो आयो, धुलो आयो धुलो। ल ल ल, चिसो चिसो, कालो कालो धुवा फाल्दा फाल्दा सेतो फाल्छ यार।